चाहिँ घर पुगिन्छ। यस्तो ओह्रालो जानुपर्छ है, जाँदा चाहिँ ओह्रालै ओह्रालो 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 होइन। यहाँ देखिराखेको छ यो जुन चाहिँ कुलो जस्तो देखिन्छ नि, यो चाहिँ र यहाँ चाहिँ ब्लक भएको बेला खोलेर यता जाने हो यो चाहिँ है। फिजहरू फोहोरहरू सबै आयो, जस धेरै पछि भिजिट गऱ्यो, राम्रो रहेछ। यहाँ चाहिँ दाउरा राख्ने ओह्रालो रहेछ, दामी गुफा जस्तो। यस्तो ओह्रालो जानुपर्छ है, जाँदा चाहिँ ओह्रालै ओह्रालो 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 होइन। भरे आउँदा फेरि कस्तो गाह्रो हुन्छ, फेरि उकालै उकालो उकालै उकालो हिँड्दाखेरि एकदम तनाव छ हिँड्न चाहिँ यहाँनिर। अब धेरै टाढा छैन यहाँतिर, लगभग यहाँ तलतिर चाहिँ देखिसक्यो है। खोला त्यहाँ आइपुग्यो होइन, खोला आइपुग्नु लाग्यो होइन। यहाँनिर चाहिँ अब म के देखाउँछु भने हजुरहरूलाई, यहाँनिर हाम्रो हाइड्रो पावर छ हाम्रो, मतलब हामी घरमा जुन चाहिँ बिजुली बाल्छौँ नि त्यो चाहिँ यहाँ हो क्या। अनि यो खोलाबाट निकालेको छ। अनि यो पनि हजुरलाई म भिजिट गराउँछु। अनि म सँगसँगै मेरो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला हजुरहरूले। अनि यहाँ चाहिँ जस यतापट्टि, यहाँ यतापट्टिबाट यतापट्टिदेखि यहाँसम्म ल्याएको छ क्या त्यो, त्यसको कुलो चाहिँ पानी चाहिँ। अनि त्यहाँदेखि यहाँ परदेखि चाहिँ खसालेर चाहिँ त्यहाँ पावर हाउसबाट सप्लाई भएको छ। म हो त्यो पनि देखाउँछु हजुरलाई है त। यस्तो घारी भएछ यहाँनिर चाहिँ। यो खेत एकदमै राम्रो खेत थियो पहिला होइन। आजभन्दा लगभग 5-7 वर्ष अगाडि चाहिँ यो खेतमा एकदमै राम्रो उब्जनी हुन्थ्यो। मान्छेहरू अहिले सहर पसिसकेछ होइन, गाउँघरको सबै भिरपाखाहरू बिर्सेर। अनि यति राम्रो खेतहरू अहिले बाँझो भएछ, स्याल कुट्ने पाखा भइसकेछ अहिले त। पहिला खेतै खेत खेतै खेत हामी हिँड्थ्यौँ यहाँ काम गरेर। ल आइपुग्यो। यहाँ देखिराखेको छ यो जुन चाहिँ कुलो जस्तो देखिन्छ नि, यो चाहिँ हाम्रो हाइड्रो पावरको कुलो हो। हामी परसम्म जाउँ, युवराज कैलाश हिँड्न त अगाडि, अनि त्यहाँदेखि फेरि यता रिटर्न हुनुपर्छ। यो कुलो चाहिँ परैबाट ल्याएको छ, अहिले यसको कहाँबाट ल्याएको छ त्यो पनि देखाउँछु है म। अनि यो चाहिँ अब यसरी कुलै कुलो जाँदाखेरि परसम्म छ। निङ्ग्रोहरू पनि यहाँ कति राम्रो फलिरहेको छ, कसैले खाँदैन अब निङ्ग्रो यतातिर। अब यो पानी परेपछि झन् किराहरू हुन्छ अरे कि, त्यो भएकोले निङ्ग्रोहरू खाँदैन। अब अहिले तल तराईतिर थियो भने मान्छेले किनिरहेको हुन्छ, के गर्नु किनेर खानै पऱ्यो। यहाँ चाहिँ प्रशस्तै हुन्छ है। ल यस्तो छ यहाँनिर। यो चाहिँ ओभर भएर जाने पानी चाहिँ यताबाट पठाइदिएको छ यहाँनिर होइन। यहाँ अब कहिलेकाहीँ चाहिँ ठुलो आयो भने केही भयो भने होइन, यहाँनिर पास गरेर चाहिँ बाहिर जान्छ। यहाँ केही हुँदाखेरि चाहिँ धेरै भएर फोहोरहरू यहाँ सफा गर्ने र यहाँ चाहिँ ब्लक भएको बेला खोलेर यता जाने हो यो चाहिँ। यहाँनिर यस्तो राखिएको छ होइन। अनि के छ भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ गएको छ है सिधै तल हाम्रो पावर हाउसमा पुग्छ यहाँदेखि पानी। यहाँ पाइप छ होइन। अनि यहाँनिर चाहिँ पाइप सट्ट यहाँनिर हेर्नु होला हजुरहरूले, यो भित्ता भित्ताबाट पानी यहाँ तल पावर हाउस छ। अनि ओ my पछि टिप्नु। यहाँ चाहिँ हाम्रो एउटा पेप्सीको बोतल खस्यो। हामी यहाँ भरे माछा लानुपर्ने कि खस्यो कि, अनि त्यही भएर टिपेको। ओ पानी धेरै जम्मेछ यहाँनिर है, फिजहरू फोहोरहरू सबै। ल बल्ल बल्ल आइपुग्यो यहाँनिर। अलिक टाढा पर्छ क्या हाम्रोदेखि यहाँनिर। अनि निकै तल तल आउनुपर्छ, यो हाम्रो घरदेखि निकै तल हो यो त, एकदमै खोलामा पर्छ नि त। आयो जस धेरै पछि भिजिट गऱ्यो, राम्रो रहेछ। अहिले त्यति धेरै बिग्रेको छैन रहेछ यो हाम्रो कुलोहरू पनि। पहिला एकदमै हामीले चाहिँ यहाँ लगभग 200 जति घर होला होइन। अनि 200 जति घरले चाहिँ सबैले मान्छेहरूले चाहिँ आउँदै श्रमदान गरेको हो क्या। हामीले चाहिँ आफैले काम गरेर चाहिँ बनाएको हो यो। त्यस्तो कामदारहरू कहीँबाट किनिएन होइन। अनि खाजा ल्याउनु पर्थ्यो दिउँसो, अनि खाजा ल्याउने, काम गर्ने, खाने अनि जाने होइन। त्यसो गर्दै गर्दै लगभग टाइम लाग्यो होला लगभग 1-1.5 वर्ष। अनि त्यहाँदेखि कम्प्लिट भयो। अनि हामीले अहिले यहीँनिर गाउँघरमै उज्यालो बाल्न पाएको छौँ। बाहिरबाट त्यस्तो केन्द्रीय लाइनहरू अहिले जडान भएको छैन हाम्रो गाउँघरमा। जस राम्रो छ, हामीलाई पुगिराखेको छ। लामो छ यो, धेरै लामो छ है, परसम्म छ। म अहिले कहाँबाट यो चाहिँ ल्याइएको छ त्यो पनि देखाउँछु। अहिले बिचबिचमा फेरि धेरै लामो हुन्छ कि भिडियो।
अब चाहिँ आइपुग्न आँट्यो है। औ ल, यहाँबाट चाहिँ यसलाई लगेको हो पानी चाहिँ खासमा सट्ट बनाएर। पारी जाने ठाउँ छैन है क्या हो यार। अनि यहाँबाट ल्याएको छ होइन। उफ, पारी रुद्राक्षहरू टन्नै फलेछ। ऊ त्यो झर्नामा क्या दामी छ, त्यहाँनिर गएर चाहिँ म अहिले भिडियोहरू खिच्छु होइन। त्यो झर्नालाई पनि म यहाँनिर कैद गर्ने कोसिस गर्छु मेरो भ्लगमा, अब हेरौँ। तर पारी जाने पुल नै छैन जस्तो छ। पहिला ऊ त्यहाँनिर थियो, अहिले कहाँबाट जानु अब, एकदमै गाह्रो छ। यहाँदेखि यो चाहिँ हाम्रो इर्खुवा खोला भन्छ यसलाई होइन। अनि यहाँदेखि चाहिँ सट्ट ल्याएर चाहिँ यसको चाहिँ यताबाट लगेको छ। यहाँ कुलोहरू चाहिँ यहाँदेखि लगेर चाहिँ पर अघि मैले जुन चाहिँ पावर हाउस देखाएँ नि, त्यहाँ चाहिँ यहीँबाट लगेको हो पानी। सर ठुलो छ यो खोला त, एकदमै ठुलो हुन्छ। अहिले नै तर्न नसक्ने, अब बाढी आउँदा त अब्बरै ठुलो हुन्छ क्या। आनन्दले बस्नु चलिरहेको छ यतातिर, मजा छ बस्नुलाई। पौडी पनि खेल्नुपर्छ होला आज त। के गरौँ त, हामीले मारेको माछा हो यो बच्चा, यसलाई चाहिँ लगेर पोखरीमा छोड्नको लागि होइन। अनि अब हामी यहाँदेखि चाहिँ घर जाने एकदमै उकालो छ, कसरी जानु त यार, यस्तो उकालो छ।
हिँड्दै हिँड्दै जानुपर्छ अब।
अब यहाँदेखि माथि कहाँ निस्किनुपर्छ होइन। अब हाम्रो एक घन्टामा पनि त्यही त गाह्रो छ।
एक घन्टाको उकालो।
अब ल बिस्तारै म देखाउँदै जान्छु हजुरहरूलाई। यहाँ चाहिँ दाउरा राख्ने ओडाहरू छ, दामी गुफा जस्तो। सजिलो हुन्छ यस्तो भयो भने। हिँडेको हिँडेको छौँ हामी। ऊ तल तल खोला छ, त्यहाँदेखि आएको कि हामी चाहिँ। हेलो गर त, हामी भरेतिर पुग्छौँ अब, धेरै टाइम लाग्छ अझै, भर्खर सुरु हुँदैछ। भोक लागेर काँक्रा खाजा खाँदैछौँ हामी। उकालोमा यस्तो भयो नि, क्या दामी भइरहेको छ काँक्रा खाँदाखेरि चाहिँ, आनन्द चिसो होइन। अब चाहिँ घर पुगिन्छ।